मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामी तपाईलाई स्वादिष्ट वाईवाई सुप कसरी बनाउने भनेर विधि लिएर आएका छौँ। प्राय मानिसहरूले खाजाको रूपमा चाउचाउलाई विभिन्न तरिकाले बनाएर खाने गर्दछन्। कसैले त्यत्तिकै पनि खाने गर्दछन्। अझ भन्नुपर्दा चाउचाउको सुप बढी मानिसहरूले मन पराउँछन्। तर चाउचाउको स्वादिष्ट सुप कसरी बनाउने भन्ने कुरा धेरैलाई थाहा नभएर आफ्नो इच्छा अनुसारको नभएर नमिठे भए पनि बनाएर खाइरहेका हुन्छन्। त्यसैले आज हामी तपाईलाई चाउचाउको स्वादिष्ट सुप कसरी बनाउने भनेर सिकाउन गइरहेका छौँ। लागौँ है त स्वादिष्ट चाउचाउको सुप बनाउन चाहिने सामग्रीहरूतर्फ। दुईवटा वाईवाई चाउचाउ, केराउ, काटेको प्याज, काटेको टमाटर, गरम मसला, मरिचको धुलो, बेसार, जिरा र धनियाँको धुलो, हरियो प्याजको पत्ता, लसुनको पेस्ट, तेल, अदुवाको पेस्ट। सुरुवातमा ग्यास बसालेर एउटा कराईमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा प्याज हल्का फ्राई गर्दै काटेको टमाटर, काटेको क्याप्सिकम, हरियो खुर्सानी र अदुवा र लसुनको पेस्ट पनि हालेर राम्ररी फ्राई गर्नुहोस्। यी चिजहरू हल्का पाकेपछि त्यसमा गरम मसला, जिरा धनियाँको पाउडर, बेसार, नुन हालेर एकछिन फ्राई गर्नुहोस्। एकछिन पाकेपछि अब त्यसमा केराउ हालेर पकाउनुहोस्। केराउ राम्ररी पाकेपछि अब त्यसमा ठिक्क पानी हालेर उमाल्नुहोस्। पानी उम्लेपछि अब त्यसमा चाउचाउ र चाउचाउको मसला हालेर मजाले उमाल्नुहोस्। अन्तत चाउचाउ पाकेपछि त्यसमा टुक्रा पारेर काटेको हरियो प्याज हालेर हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने वाईवाई चाउचाउको सुप तयार भयो। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी तपाई यस्तै मिठा मिठा परिकारको रेसिपी हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस्।